अहिले समुद्रको किनारतिर जाँदैछौँ र यो चाहिँ समुद्र जाने बाटो, यहीँ नजिकमा चाहिँ समुद्र छ। दृश्यहरू यहाँहरूलाई देखाउँछु र त्यहाँबाट स्वागत पनि गर्छु। मित्रहरू, यो हो भियतनामको समुद्र, जुन समुद्र चाहिँ यो चाहिँ चाइनासँग गएर जोडिएको छ भने यता मलेसियासँग जोडिएको छ, यता थाइल्यान्डसँग जोडिएको छ। समुद्रबाट यहाँहरूलाई स्वागत गर्दछु। यो भियतनामको सी हो, यहाँ अहिले म छु र यहाँको विवरण यहाँहरूलाई बताउँदैछु। ठाउँमा अहिले समुद्रको बिचमा पनि यति धेरै मान्छेहरू, यति धेरै पर्यटकहरू रमाइरहेको अवस्था छ। यो दृश्यहरू यहाँहरूलाई पस्किने काम गरिरहेछु। रमाइलो तरिकाको यो जुन चाहिँ आनन्द प्राप्ति भइरहेछ, जुन चाहिँ यहाँहरूलाई दृश्य आफै बोलिरहेको छ। यो मार्केटमा गएर चाहिँ किनमेल गर्दा चाहिँ सजिलो हुन्छ तपाईँहरूलाई। र यहाँ चाहिँ धेरै चाहिँ यस्ता ठुल्ठुला भवनहरू छन् र होलसेल ब्रान्डेड चिजहरू पाउने ठाउँ यहाँ छ। र यहाँ आएर तपाईँहरूले सामान किन्नु होला। म पनि अब जाँदैछु, हेर्दैछु अब के हुँदो रहेछ त्यो। यो हाङ रिभरको किनारमा छ। ड्रागन ब्रिजबाट चाहिँ चट्ट छिरेर आउनुपर्छ र च्याट्ट यहाँ आइसकेपछि चाहिँ हामी यो मार्केटको नजिकतिर आउँछौँ। ट्याक्सीको अनुभव पनि गरिरहेको छु। ल हेर्नुहोस्, यी मिटरमा पैसा उठिरहेको छ। चाहिँ उखु बनाएर हामीले नेपालमा जस्तै यहाँ लोकल मार्केटमा खाइरहेको अवस्था छ। सबैभन्दा खतरा मान्छे हो यहाँको। ए यसरी उखु पनि बनाएर। यो चाहिँ हान मार्केट है साथी हो। यो चाहिँ सबै चिज पाउने ठाउँ। यहाँ हामी आएको छौँ र यो मार्केटमा के के पाउँछ म तपाईँहरूलाई सबै देखाउँछु। मित्रहरू, यस्तो छ, यो भियतनामको दानाङ सिटीमा रहेको मार्केट हो। यो मार्केटभित्र जाँदैछ यी ब्यागहरू र यस्तो यो चाहिँ फुटपाथमै छ मार्केट। यहाँको स्थानीय स्तरमा बनाइएको सामानहरू चाहिँ पाउने ठाउँ। यी यस्तो टोपीदेखि लिएर सबै के के छ खोज्नुहुन्छ तपाईँ, सबै पाउनुहुन्छ, खेलौनादेखि। यी यस्तो छ मार्केट। ल यो गनाउनु चाहिँ के गनाएको यहाँ, यस्तो छ मार्केट। ल यही हो हान मार्केट। यो हान मार्केटमा हामी प्रवेश गरिसकेको अवस्था छ र यो हान मार्केटमा चाहिँ सबै चिज पाउनुहुन्छ तपाईँहरूले। र म यहाँ माथि जाँदैछु, अरू के के देखिन्छ, लुगा फाटादेखि लिएर चक्लेट, अब तपाईँलाई चाहिने चिज इलेक्ट्रोनिक्सको चिजहरू सबै तपाईँ पाउनुहुन्छ। र हामी तिनजना चाहिँ यो मार्केटमा प्रवेश गरेका छौँ। धेरै भिडभाड हुँदो रहेछ। के मान्छेको भिडभाड यो मार्केटमा टक्क हेर्दा चाहिँ सबै मान्छे यो हेर्दैछु, अचम्म लागिरहेछ। के साह्रो व्यस्त बजार रहेछ यो त, काठमाडौँको असन जस्तो रहेछ। यति भिडभाड हेर्नुहोस् ल।
ओके अरे कुटेर मारा जस्तो भइसक्यो यार।
Hoi An before? Hoi An. Yeah, it's very famous. And you know, this the yellow like this one. This is the Huế City. Yeah, you know, in quick long time ago, they and royal family, they live in the Huế City. And the Hoi An City is very important.
They provide the silk for the royal family and another place in our country. Very famous product from the silk. You can see this one we can embroider only. We not use the machine. Just handmade only for this one. Yeah, and you can see this one is different with another kind of contain the animal protein. It's very shiny.
यो चाहिँ सिल्कको मात्रै पाउने ठाउँ रहेछ। यो चाहिँ स्पेसली यहाँ कम्पनीले आफै बनाएर यो सिल्कको कोकनबाट बनिएको सर्टदेखि लिएर यी सम्पूर्ण चिजहरू धेरै महँगो। एउटै ब्ल्याङ्केटको दाम चाहिँ 70,000, 80,000 र 20,000 लगायतका यी ब्ल्याङ्केटहरू हेरेर आयौँ। यो चाहिँ सर्ट र यस्ता सानसानो स्कार्फहरू सबै सिल्कले बनेको यो बजारमा पाइँदो रहेछ। यो चाहिँ सिल्क बजार। यहाँ यो भेटनामको सिल्क प्रडक्सनमा पनि ठुलो हात रहेछ र उहाँहरूले यो चाहिँ ह्यान्डमेड सिल्क प्रडक्सन गरेर यसरी बजारमा टुरिस्टहरूलाई यहाँ ल्याएर देखाउँदो रहेछ। कस्तो लागिरहेछ यहाँलाई?
एकदम म सल्यानदेखि यसलाई केही आफ्नो ठाउँमा गएर अझ केही त्यहाँ हाम्रो भएको खनिज तत्त्व, त्यहाँ भएको जडीबुटी अथवा यी कुरालाई पनि पर्यटकीय क्षेत्रमा हामीले लिन सक्यौँ, प्रवर्धन गर्न सक्यौँ भने यो हाम्रो देश र हामी नेपालीको लागि फाइदा छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यसैले धन्यवाद छ यस अवसरको लागि।
हस् हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद।
हस्।
र यही बसबाट यहाँहरूसँग बिदा लिने बेला भइसकेको छ। यो चाहिँ भेटनामको दानाङ सहरको यो प्रशान्त महासागरको किनारबाट यहाँहरूसँग बिदा लिन चाहन्छु र हस् त अर्को भ्लगमा भेटौँला। नमस्कार, बाई बाई।